मन लाग्दैन, दुःख मात्रै लाग्छ अरे। त्यही भएर बाल अवस्था, भगवान श्री कृष्णको बाल अवस्थामा त्यहाँ अक्षरातीतको शक्ति आयो। पूर्ण ब्रह्म परमात्माको युवा अवस्थामा के भयो त भन्दा 11 वर्ष 52 दिन पश्चातको यहाँ केही दिनको कंसको वध सम्बन्धको लीलामा 11 वर्ष 52 दिन पश्चात यहाँ 11 दिनको लीलामा के भयो त भन्दा आएर गोलोकवासी कृष्णको शक्ति विद्यमान थियो भने अब 100 वर्ष लीला गर्नुहुने त्यतिखेर जस कृष्णको अन्तर्गत यहाँ वैकुण्ठको विष्णुको शक्ति आएर विद्यमान हुन्छ र शङ्ख चक्र गदा पद्म लिएर दन्तवक्र शिशुपाल आदिको उद्धार गर्दै 18 दिनमा ठुलो महाविश्वयुद्धलाई पूर्ण गरेर अनि सागर रूपी सैन्य रूपी सागरबाट ठुला ठुला मगरमच्छ कृपाचार्य द्रोणाचार्य अश्वत्थामा आदि गरेका रथी अतिरथी महारथीको बीचमा पाण्डवहरूको उद्धार गर्ने र अन्तमा 56 कोटी यदुकुल जसले 8 पटरानी 16,100 रानीहरूको साथमा द्वारकामा गएर आफ्नो राज संस्था खुब आनन्दसँग चलाएर 56 कोटी यदुकुलको प्रादुर्भाव सहित सम्पूर्ण भोलि गएर यही यदुकुलले नै विनाश गर्नेछन्, यिनीहरूबाट नै फेरि अत्याचार दुराचार फैलिएला भनेर सबैलाई दुर्वासा ऋषिको माध्यम बनाएर अनि भूभार धारण गरेर स्वधाम जानुहुने भगवान विष्णुको शक्ति रहेको र यहाँ तीन प्रकारको विषयमा खुबसँग यहाँ चर्चा विमर्श गर्दाखेरि भावसिंह हाडालाई अत्यन्त प्रेम आयो र गएर पृथक पृथक भावलाई सुनेर ब्रजरास जागनीको भाव सुनेर श्रद्धा बढ्यो र महामती प्राणनाथजी महाराजलाई अब यी सन्तहरूलाई लगेर व्यवस्थापन गरौँ भनेर भन्नुहुन्छ। यहाँ नजिकै मेरो साथमा व्यवस्था यहीँ दरबारमा गरिदिनु भन्दाखेरि रामदासजी अति चिडिएर बसेका थिए। यतिमै त यति भाव आयो, सधैँ बसेर सत्सङ्ग गरे भने त हाम्रो त जागिरै जाने भयो, हामीहरूको केही काम रहेन भनेर महाराज उहाँहरूलाई लगेर म आश्रममा सेवा गर्छु। दरबारमा त दरबारीहरू बस्छन्, साधु सन्त त आश्रममा बस्नुपर्छ, गृहस्थीको घरमा होइन, दरबारको सुख भोगमा होइन भनेर भन्नुहुन्छ। त्यतिखेर यहाँ मुकुन्द दासले महाराजलाई अहिलेसम्म त बताउनु भएको थिएन, अनि आज भन्नुभयो, हे महाराज, हामी उहाँ रामदासजीको सेवा सहन गर्न सक्दैनौँ, उहाँले पहिल्यै हामीलाई सेवा गरिसक्नुभयो भनेर आफ्नो कमिज खोलेर देखाइदिनुहुन्छ। हरे कृष्ण कन्हैया लाल की। जसै कमिज खोलेर देखाउनु भयो पुरै नील डामै डाम थियो। के हो यो भनेर भन्दा उहाँले हामीलाई गर्नुभएको सेवा हो भनेर भन्नुहुन्छ। र राजा अत्यन्त क्रोधित हुनुभयो। एक हिन्दू राजमा हे दुष्ट, तपाईँ सन्त हुँदाहुँदै पनि तपाईँभित्र अहङ्कार आयो, क्रोध आयो र अपमान गर्नुभयो, तपाईँलाई आजदेखि म यो मेरो राज्यबाट नै बहिष्कृत गर्दछु, बाहिर निकालिदिन्छु भनेर भन्नुहुन्छ। र खुबसँग फटकार्नुभयो र फटकारेर अब यहाँ खुब दोस्रो दिन साधु सन्तहरू सबैलाई बोलाउनुहुन्छ र बोलाएर सत्सङ्ग चर्चा भयो। सत्सङ्ग चर्चामा अरू अन्य पण्डितजीहरूले सबैले वेतन दिएर राख्नु भएको थियो। भावसिंह हाडा उहाँ अत्यन्तै धार्मिक राजा हुनुहुन्थ्यो र सबै पण्डितजी ज्ञानीहरूको ज्ञानको उहाँले कदर गर्दै सबैलाई जीवनचर्या चलाउनको लागि, दिनचर्या चलाउनको लागि तलबको व्यवस्था गरिदिनु भएको थियो र सबै पण्डितजीहरूलाई बोलाएर त्यहाँ मुकुन्द दास आदि सन्तहरूसँग चर्चा विमर्श गराउनु भयो र शास्त्रका कुराहरूलाई यहाँ एक आपसमा चर्चा गराउँदाखेरि उहाँको कुरा सबै सत्य हो भन्नुभयो। र भनिन्छ पुराण शास्त्र पुराणहरूको पण्डितजीहरूले 40वटा 80वटा प्रश्न तयार गर्नुभयो अरे। 80वटा प्रश्न तयार गरेर प्रश्नमा सृष्टिको उत्पत्तिदेखि भगवान विष्णुको 24 अवतारसम्मका सम्पूर्ण लीलाहरू समावेश गरिएको थियो। आएर सोध्नुहुन्छ सबै मुकुन्द दासले सम्पूर्ण वृत्तान्त बताएर सुनाइदिनु भयो। सृष्टि कसरी भयो, मोह भनेको के हो, मोह कसलाई भयो, यो सृष्टिको उत्पत्तिको सबैभन्दा पहिलो पुरुष को हुनुहुन्छ, अनि मोह तत्त्व भनेको के हो, मोहरूपी जल भनेको के हो आदि प्रश्नहरू समाहित भएका थिए। सम्पूर्ण सम्पूर्णको ज्ञान त्यहाँ मुकुन्द दासले सबै बताइदिनु भयो र मुकुन्द दासले 23वटा जम्मा प्रश्न गर्नुभएको थियो। र महाराज, यो 23वटा प्रश्नको जवाब हजुरहरूले मलाई दिनुहोस् भनेर भन्नुहुन्छ। जसमध्ये ब्रज अखण्ड कहाँ भयो, रास अखण्ड कहाँ भयो, पूर्ण ब्रह्म परमात्माको निवास स्थान कहाँ छ, परमात्मा कुन ठाउँमा विराजमान हुनुहुन्छ र यो शरीर छोडेर गइसकेपछि आत्माले आवागमन छुटाउने त्यस्तो दिव्य स्थान कहाँ छ आदि आदि 23वटा प्रश्न लेखेर दिनुभएको थियो। त्यतिखेरै त्यहाँ सभासदहरू पण्डितजीहरूको होस उड्यो। अरे कृष्ण कन्हैयालालको ज्ञान त थियो तर ब्रह्म तत्त्वको अनुभव गर्नुभएको थिएन र ब्रह्म तत्त्वको अनुभव नगरेको कारणले उहाँहरूले केही समय माग्नुभयो र राजाले 15 दिनको समय दिनुभयो। अरे कति? 15 दिनको। र 15 दिनसम्म यिनका सबै वेतन पनि राजकोषबाट नदिनु भनेर हुकुम गर्नुहुन्छ। र 15 दिन त के 20 दिन बित्यो अरे, राजा यी पण्डितजीहरूले अखण्डको कुरो बताउन सक्नु भएन। किन त भन्दा जसलाई अनुभवै छैन त्यो तत्त्वको कहाँबाट बताउनु? जो संसारको जन्म मरणको चक्करमा 14 लोक ब्रह्माण्डमा नै रुमलिएर माया र मोहको बीचमा परेका थिए, त्यो दिव्य ज्ञानको अनुभूति हुन सकेन। र 20 दिन पश्चात आएर प्राणनाथजी यहाँ मुकुन्द दासजीको अगाडि आएर तपाईँ के हामी पण्डितको रोजीरोटी खोज्न आउनुभएको हो भनेर भन्छन्। अरे कृष्ण कन्हैया लाल की। होइन, तपाईँले गर्दा यस्ता कठिन कठिन प्रश्नहरू सोधिदिनु भयो कि हामीले अहिलेसम्म सुनेकै छैनौँ। अनि अब यसको कारणले राजाले हाम्रो वेतन तलब रोकिदिएका छन्। के तपाईँ हाम्रो तलब रोकेर तपाईँलाई खुसी लाग्छ? तपाईँहरूलाई हाम्रो परिवार भोकै बसेको देखेर खुसी लाग्छ भनेर केही भावपूर्ण शब्दहरू भने। मुकुन्द दासले भन्नुभयो, मेरो त्यस्तो केही अभिप्राय छैन, हजुरहरू मबाट के चाहनुहुन्छ भनेर सोद्धा त्यो हाम्रो तलब दिनको लागि राजालाई भनिदिनुहोस् त, तपाईँले जे भन्यो त्यही गर्नुहुन्छ भनेर भन्नुभयो। र भोलिपल्ट दरबारमा गएर भन्नुहुन्छ, महाराज बिचरा पण्डितजीहरूलाई यो ब्रह्म सम्बन्धी कुरा कहाँबाट जान्नु, उहाँहरू त यसो अलिअलि ज्ञान चर्चा उपनिषद भागवत गीता कर्मको कुरो सुनेर आएर हजुरसँग आफ्नो त्यो भाव राखेर दिनचर्या बढाउँदै हुनुहुन्थ्यो। महाराज यो त बेहद वाणी हो, यो देववाणी हो, बेहद वाणी हो। परा र अपरा दुई प्रकारका ज्ञान छन्, उहाँहरूसँग पराको ज्ञान छ, अपरा ज्ञान छैन। यो त अपरा ज्ञान हो। 14 लोक ब्रह्माण्ड क्षरदेखि पर अक्षरको कुरो हो, अक्षरातीतको कुरो हो, यहाँहरूलाई ज्ञान हुँदैन। म नै हजुरलाई सारा यो प्रश्नको जवाफ बताइदिन्छु महाराज। तर उहाँ भनेर सम्पूर्ण ज्ञान सम्पूर्ण प्रश्नको उत्तर बताइदिनु भयो। र बताइदिएपछि यो संसारमा आवागमन 14 लोक ब्रह्माण्डमा हुन्छ, तर जसले यो 14 लोक ब्रह्माण्डभन्दा माथि जाने सोपानको सिँढी चढेर अनन्य प्रेम लक्षणा भक्तिको माध्यमबाट त्यो दिव्य परमधाम जहाँ सूर्य चन्द्रको प्रकाश छैन, होइन, जहाँ कुनै प्रकारको त्यहाँ राग द्वेष ईर्ष्या छैन, जन्म मृत्यु जरा व्याधि छैन, जहाँ पूर्ण ब्रह्म परमात्मा स्वयं पूर्ण रूपले विराजमान हुनुहुन्छ, सदचिद आनन्द अनन्त अद्वैत प्रेम जीवन साकार नौ रसको साथ विद्यमान हुनुहुने। र त्यहाँ न तद् भासयते सूर्यो न शशाङ्को न पावक यद गत्वा न निवर्तन्ते तद्धामो परमं मम। जहाँ गएपछि आउनु पर्दैन, जन्म मरणको चक्कर छुट्दछ, तदनुरूप ब्रह्मरूप भएर ब्रह्ममा समाहित हुनिन्छ, त्यहाँ ब्रह्मधाम हो महाराज। त्यसैले हामी सबैले पनि त्यहीँ जाने प्रयत्न गर्नुपर्दछ। रिस रागलाई त्यागेर जीवनलाई परिवर्तन गरेर सेवामूलक काम गर्दै हामीले अगाडि बढ्नु पर्दछ। त्यसैले हजुरले पनि जुन पण्डितजीहरूलाई दिँदै गर्नुभएको वेतन छ, तलब छ, त्यसलाई नरोकिदिनुहोस् भनेर भन्नुभयो। र राजाले सबै त होइन, आधी चाहिँ दिन्छु भनेर भन्नुहुन्छ र आधी तलब दिने व्यवस्था गर्नुभयो। र अब गएर मन्दसरबाट महामती श्री प्राणनाथजीलाई ल्याउनको लागि आदेश दिनुभयो र दर्शनको इच्छा प्रकट गर्नुहुन्छ राजा भावसिंहले। र जसै अब सुन्दर साथहरू लिनको लागि जानुभयो मन्दोसरमा र यता महामती श्री प्राणनाथजी महाराज मन्दोसरबाट 28 मन्जिला 28 ठाउँमा बास बस्दै सत्सङ्ग आदि गर्दै।